एभ्रिवान, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो मनु मगर युट्युब च्यानलमा हजुरहरूलाई। अनि आज चाहिँ म जिल्लातिर जान लाग्दैछु। जिल्लातिर जाने काम पर्यो मेरो, त्यसै कारणले म जिल्लातिर जाँदैछु। जानको लागि तयार हुँदैछु दिदी र म चाहिँ है त साथीहरू। ल ल, अहिले हामी ठ्याक्कै झन्डा पार्कमा छौँ, महेन्द्रपुलको चोकमा। यहाँबाट जाँदैछौँ दिदी र म चाहिँ। यता नेपाल टेलिकम। ल, न्यु रोडबाट हामी तल जाँदैछौँ, जिल्ला जाँदैछौँ यता। बसमा अहिले हामी भाटभटेनी। ल, कागजपत्र बन्दैछ। ससुराको, ए मेरो बाको नाम टेकबहादुर थापा। ल, कागजपत्र हुँदैछ यहाँ हाम्रो फेरि। यो बन्यो फर्म। अब यो चाहिँ भित्र बुझाउने होला है। ल, अब हामी भित्र गयौँ, जिल्लाभित्र। कता अहिले जिल्ला बाहिर छौँ। यता पुलिसहरू थुप्रै बसिरहेको रहेछ, किन लाइन रहेछ। काम भ्याएर घर जान लागेको जिल्लाबाट। हजुर, यहाँबाट अब घर जान्छौँ अब दिदी र म। दिदी उता मलाई छोडेर गइसक्यो। बस आयो त। त्यही बसमा चढ्यौँ अब महेन्द्रपुल जानको लागि दिदी र म। यहाँ भर्खरै राष्ट्र ब्याङ्क चोकबाट हिँड्न लाग्यौँ अब हामी। यस्तो भएछ हालत, आमामामा, पसिनै पसिना, यति गर्मी छ, यति गर्मी छ। धन्न बस प्याक नरहेछ। हामी चाहिँ अहिले चिप्ले ढुङ्गा आइपुग्यौँ। दिदी त अगाडि अगाडि मलाई छोडेर टुइँ टुइँ बस्ने। आमामामा, भाँचिन्छ कि जस्तो लाउने भाइ? मलाई हेरिदिनु। यो भएछ दिदी, सर्प जस्तो। अनि यो अलिक सिम्पल छ त, अरू त सबै तरुनीहरू लाउने जस्तो। मान्छे दिदी, ल हामी खाजा खान यता मारवाडीतिर पस्यौँ दिदी र म। खाजाको इन्तजारमा छौँ हामी। हँ? ल खानु टक्क, ऊ टक्क रहेछ, टक्क भनेको होइन। ल, हाम्रो चाहिँ खाजा आइपुग्यो, हामी भेज परियौँ। खानु न, त्यो अमिलो जस्तो छ, टक्क खानु त, खानु न। अब है हामी खाजा खान्छौँ अब। खानु के दिदी, ल टक्क गरेर खाने हो अब खाजा। है त साथीहरू, म चाहिँ अहिले घरबाट हो, यस्तो राम्रो हिमाल देखेको हो यहाँबाट त। अहिले त वाउ, राम्रो देखेछ। अहिले चाहिँ रात पर्न लाग्छ। कति बज्यो अहिलेको? अब 6:15 हुन लागिसकेछ। यस्तो राम्रो देखेछ। यो चाहिँ काउँ डाँडा, आरबाको डाँडा थियो, अहिले त हिमाल देखेछ। यस्तो राम्रो ठाउँ छ है। म चाहिँ ढलानमाथितिर छु, हावा खान आएको ढलानमाथि। शीतलो भएछ। कति गर्मी भएको, कति गर्मी भएको हो, एकदम गर्मी भएछ साथीहरू।
ल त साथीहरू, म चाहिँ घर आइपुगेँ है। बजारमा एकदम भिडभाड थियो, त्यति देखाउन सकिएन। म चाहिँ अहिले घर आइपुगेँ। घर आएर अहिले म ढलानमाथि छु, हावा खान आएको ढलानमाथि। भित्र बस्नै नसक्ने गर्मी छ, ती गर्मी लाखा है, असोज लागिसकेर पनि गर्मी भइरहेछ। त्यही भएर ल म यो चाहिँ भद्रकाली स्कुल, भद्रकाली बहुमुखी क्याम्पस चाहिँ चौतारो छ यहाँ। कस्तो राम्रो एक्जाम हो कि के हो त्यहाँ भइरहेको रहेछ। ओहो, कस्तो राम्रो देखेको, वा। घर पनि आइपुगेँ। एकदम गर्मी थियो, म तल बस्न सकिनँ, माथि ढलानमाथि आएको। आज म केही कामले गर्दाखेरि जिल्लातिर गएको थियो, मेरो काम पनि भयो। अनि त्यतैबाट हामी बजार पनि डुल्यौँ। बजारमा एकदम भिडभाड भएको कारणले मैले भिडियो लिन सकिनँ साथीहरू। अनि गर्मी पनि एकदम गर्मी थियो नि त, त्यही भएर भिडियो लिन पनि पाएन। अनि यो चाडबाडको बेला भएको भएर एकदम भिड पनि भएको थियो कि, त्यही भएर मैले चाहिँ भिडियो लिन सकिनँ। अनि म घर आएर पनि फ्रेस भइसकेँ। अहिले रात पर्न लागेको छ भन्दै मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। अनि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला है त साथीहरू भन्दै, नयाँ हुनेले चाहिँ सब्सक्राइब गरिदिनु होला है त साथीहरू भन्दै आजको लागि मेरो भिडियो यति नै। Bye bye.